उहाँको श्रीमतीलाई मैले भनेको थिएँ एक दिन तपाईँ तानी चाहिँ तपाईँ हत्केडी लागेर तपाईँ जानुपर्छ भनेको थिएँ, आज जानु पनि भएको छ। बिन्दु हो, उहाँ चाहिँ अझै उहाँ चाहिँ अघोरी बाबाभन्दा पनि झन् खतरनाक अघोरी बाबाको चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। यदि बिन्दुलाई प्रहरी महिला प्रहरीले लगाएर दुई झापड चाहिँ गाला फुट्ने गरी हानेर चाहिँ हान्ने हो भनेदेखि सत्य तथ्य सबै आउँछ, करतुत आउँछ। बिन्दुमा सत्य तथ्य करतुत लुकेको छ बिन्दुमा, यो भन्न चाहन्छु म चाहिँ। भोलि खोतल्दै जाने भनेदेखि बिन्दु पनि जेल जान सक्ने सम्भावना चाहिँ बढी देख्छु। कहिले चाहिँ लाइफ ड्यामेज बनाएको छ, कहिले किक देखाएको छ, बुसले किक देखाएको छ, कहिले के देखाएको छ, कहिले छुरी हान्छु भन्छ, कहिले मार्छु भन्छ, कहिले यो गरेको छ। त्यस्ता पनि बाबा हुन्छ नि, भन्दा छु जोगी होइन भोगी भन्छु होइन। फेरि पनि अब बिहे गर्यो, अब ड्यामेज, अब लाइफ ड्यामेज होइन, लाइफ अब पुरै ध्वस्त होला। जब शारदा आइसकेपछि जोगी हुर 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 फुर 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 धोती उचाल्न थाल्यो होइन। घर परिवार सब केही पनि नचाहिने भएपछि उसलाई बैराग लागेपछि त्यो जोगी पनि हो भनेपछि त्यसलाई भन्छ जोगी होइन। जोगीलाई श्रीमती चाहिन्छ भनेपछि त्यो जोगी होइन भोगी भयो त।
ल हरि सर, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
मलाई देश विदेशबाट हेर्नुभएका मेरा तमाम दर्शकवृन्द, फेरि पनि म यहाँलाई नमस्कार भन्न चाहन्छु र सम्पूर्ण सञ्चारकर्मी मित्रलाई पनि नमस्कार भन्न चाहन्छु। र आज प्रेस मिटमै फेरि अन्यथा नमान्नु होला, अब देशको समसामयिक विषयमा बोल्नुपर्ने हुन्छ र मैले बोल्दै पनि गर्दै आएको छु र त्यस कारणले चाहिँ यसलाई अन्यथा चाहिँ नठान्नु होला भन्ने चाहन्छु म चाहिँ।
जस्तो पछिल्लो समय अब अघोरी बाबाको विषय पनि एकदमै चर्चामा छ होइन। अघोरी बाबाको श्रीमती पनि हिरासतमा पर्नु भएको थियो र अहिले पनि त्यो अनुसन्धानको प्रक्रियामा छ। यो विषयमा चाहिँ तपाईँको धारणा के हो खास?
अब अघोरीको चाहिँ विषयभन्दा कतिपय साथी चाहिँ मिडियाकर्मी हुनुहुन्छ, मलाई कमेन्टहरू पनि धेरै आएका छन्। जस्तो अघोरी बाबा एउटा सामान्य जोगीको बारेमा के बोल्नुभएको हरि सर तपाईँले भने धेरै कुराहरू कमेन्टमा पनि आएका छन् होइन। मिडियाकर्मी तपाईँले बोल्नु भयो, मैले बोलेँ भनेपछि अघोरी बाबा एउटा सामान्य एउटा जोगी भनेपछि एउटा जोगी भएपछि भोगी भएर आउनुभयो उहाँ आफ्नो ठाउँमा छ भनेपछि उहाँले बिहे गर्नुभयो, त्यो पनि हाम्रो व्यक्तिगत त्यो चासोको विषय रहेन। तर अहिले जुन मुछेको जुन काण्ड छ, जस्तो उहाँ चाहिँ म चाहिँ उहाँको श्रीमतीलाई मैले भनेको थिएँ एक दिन तपाईँ तानी चाहिँ तपाईँ हत्केडी लागेर तपाईँ जानुपर्छ भनेको थिएँ, आज जानु पनि भएको छ। र त्योभन्दा पनि अर्को खतरनाक अर्को आउनुभएको छ, उहाँको चाहिँ के भनिन्छ, उहाँ आउनुभयो बिन्दु होइन, बिन्दु हो। उहाँ चाहिँ अझै उहाँ चाहिँ अघोरी बाबाभन्दा पनि झन् खतरनाक अघोरी बाबाको चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। यदि बिन्दुलाई प्रहरी महिला प्रहरीले लगाएर दुई झापड चाहिँ गाला फुट्ने गरी हानेर चाहिँ हान्ने हो भनेदेखि सत्य तथ्य सबै आउँछ, करतुत आउँछ भनेदेखि यिनी पनि गलत हुन्छ। अब आफ्नो चाहिँ एउटा चाहिँ स्वार्थको लागि चाहिँ यिनले चाहिँ आगे हुन् यिनी यो कुरा सत्य तथ्य चाहिँ तपाईँहरूले मिडियाकर्मी पनि बिन्दुलाई ल्याउनुहोस् न, बिन्दुको पछाडि लाग्नुहोस् कि त्यसरी होइन। बिन्दुमा सत्य तथ्य करतुत लुकेको छ बिन्दुमा, यो भन्न चाहन्छु म चाहिँ।
भनेपछि षड्यन्त्र हो त्यो एउटा?
षड्यन्त्र भन्दा नि हरेक मान्छेले आफ्नो स्वार्थको लागि एउटा स्वार्थ सिद्धको लागि गरिरहेको छ भनेदेखि उनको त्यहाँ स्वार्थ सिद्ध छ पक्कै पनि होइन। यिनले चाहिँ जस्तो एउटा चाहिँ हुन त यो करतुत पखाल्नको लागि के के गरेको थिइन् चाहिँ अर्को अघोरी बाबाको श्रीमतीले, त्यो आफ्नो ठाउँमा छ। तर बिन्दु झनै खतरनाक साबित हुन सक्छन्। एकदम तपाईँहरूले चाहिँ फलोअप गर्नु भनेदेखि झनै खतरनाक साबित हुन्छ। यो षड्यन्त्र चाहिँ अहिले के भइरहेछ, कसो भइरहेछ, यिनी जुन जेलमा त गइन् होइन, तर बिन्दु भोलि खोतल्दै जाने भनेदेखि बिन्दु पनि जेल जान सक्ने सम्भावना चाहिँ बढी देख्छु म।
भनेपछि एक हिसाबले यसरी भन्दा पनि हुने भयो कि जस्तो अघोरी बाबालाई चाहिँ बिहे चाहिँ नफापेको हो भनेर भन्न मिल्छ।
बाबा मैले भनिसकेँ नि, बाबा हावा चाहेको बाबा कि कहिले चाहिँ लाइफ ड्यामेज बनाएको छ, कहिले किक देखाएको छ, बुसले किक देखाएको छ, कहिले के देखाएको छ, कहिले छुरी हान्छु भन्छ, कहिले मार्छु भन्छ, कहिले यो गरेको छ। त्यस्ता पनि बाबा हुन्छ नि, यही गलत छन् भनेपछि बिहे गरेर फाप्नु फाप्नु बाबाले बिहा गर्ने भनेपछि भने बाबा भन्ने हो नि त। एउटा चाहिँ घर गृहस्थी केही चाहिँदैन, भगवान्मा चाहिँ ध्यान केन्द्रित गरेर जान्छु म चाहिँ, मलाई यस्तो भन्ने एउटा व्यक्तिले बिहे गर्छ भनेदेखि त्यो बिहे गर्ने बाबै गरिँदैन। अर्को एउटा चाहिँ होइन जोगी होइन भोगी भन्छु मैले, भन्दा आएको छु, जोगी होइन भोगी भन्छु होइन। त्यस कारणले बिहे फापेको नफापेको भन्दा पनि उनले आफ्नो एउटा क्यारियर राम्रोसँग अघोरी बाबाले राम्रो आफ्नो क्यारियर जमाएर गएको थिए भनेदेखि उनी सेलिब्रेटी बन्न सक्थे। त्यसरी सेलिब्रेटी चाहिँ मैले भने नि, बोले बम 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 गर्दा सेलिब्रेटी हुँदैन भनेर मैले भनिरहेको हो। सेलिब्रेटी बन्न सक्ने एउटा राम्रो आफ्नो क्यारियर बनाउन सक्ने मान्छे आज चाहिँ फेरि पनि अब बिहे गर्यो, अब ड्यामेज, अब लाइफ ड्यामेज होइन, लाइफ अब पुरै ध्वस्त होला। अब यसरी भन्छु,
अब चाहिँ के गर्दा चाहिँ उपयुक्त हुन्छ अघोरी बाबाले?
अघोरी बाबाले अब सुध्रिने हो भनेदेखि होइन, जे जे भयो भयो होइन, जे काण्ड भयो भयो, अब बिहे गर्ने र उसको श्रीमतीलाई राख निकाल भन्ने कुरा हाम्रो त्यो सरकारको विषय रहेन। अब उनले त्यस्ता कसैलाई काट्छु मार्छु धम्क्याउँछु यहाँ गर्छु त्यहाँ गर्छु म मुन्ट्याउँछु र म त्यहाँ बुसले के देखाउँछु लाइफ ड्यामेज भन्नुभन्दा पनि उनले राम्रो सुध्रेर उनी सेलिब्रिटी बन्ने कोसिस गरे भनेदेखि एकदम चाहिँ राम्रो ढङ्गले चाहिँ दर्शक सामु दर्शकले चिनिसकेका छन्, मिडियाकर्मीले ल्याउनु भएको छ होइन। संचार एकपटक उहाँले नै जस्तो अहिले तपाईँहरू चाहिँ सञ्चार गर्नुहुन्छ नि, अहिले मलाई नै तपाईँहरूले चाहिँ मलाई बोलाउँदै हुनुहुन्छ, बोल्दैछु म भनेदेखि सञ्चारकर्मीको यति छ नि, भोलि मैले भोलि तहस नहस गर्ने पनि यही सञ्चारकर्मी, सञ्चार चाहिँ सञ्चार क्षेत्र हो र माथि ल्याउनु पनि यही सञ्चार क्षेत्र भनेपछि हिजोको दिनमा अघोरी बाबाले सञ्चार क्षेत्रले उहाँलाई माथि ल्याउँदै गर्दाखेरि उहाँ आफै ड्यामेज भएर जानु भनेदेखि उहाँले अब चाहिँ अबको दिनमा चाहिँ सुध्रिनु पर्यो, म यो चाहन्छु।
जस्तो शारदा पाण्डेको जुन कुरा छ होइन, साँच्चीकै जस्तो अघोरी बाबाले अमेरिकै जानको लागि बिहे गरे त भन्ने कुराहरू पनि छन् कि।
हो फुरफुर यहीँ हो। जस्तो अब शारदा र चाहिँ अघोरीको कनेक्सन कसरी भयो त्यो मलाई थाहा छैन। जब शारदा आइसकेपछि जोगी हुर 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 फुर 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 धोती उचाल्न थाल्यो, धोती उचाल्दै उचाल्दै हिँड्न थाल्यो। भनेपछि यसरी होइन, अब उसले सोच्यो होला नि त, ए अब सञ्चारकर्मी पनि मैले चाहिँदैन, म त सेलिब्रिटी भइसकेँ, कोही पनि चाहिएन, अब म चाहिँ अमेरिका जाने हो, चाहिँ कार्ड होल्डर चाहिँ मैले पाइसकेको छु, अब म अमेरिका जाने भनेपछि अनि त्यहाँबाट फुरफुर गर्न थाल्यो। अब यो उमेरमा पनि मलाई त पत्याउँदो रहेछ नि त, उहाँको लागि त शारदाजी त 16 वर्ष केटी हो नि त, 16 वर्ष हो कि त्यो चाहिँ आइमे भन्न मिल्दैन, उहाँको लागि चाहिँ 16 वर्ष, यो उमेर पनि देखाउनु त, ए म अझै पनि 16 वर्ष भनेर चाहिँ कपडा माथि तान्ने देखाउने गरिरहन्थ्यो त। भनेपछि यस कारणले यो शारदा पाण्डेको चाहिँ लहै लहैमा चाहिँ एउटा के के नै पाएको जस्तो आकाशको तारै चाहिँ मैले ल्याएँ, चाहिँ जुन नै मैले झारेँ भने जस्तो अघोरीजीलाई चाहिँ यो भयो। यो कारण चाहिँ अलिकति त्यस पछाडि चाहिँ अघोरी बाबा चाहिँ मानिस भएको चाहिँ भन्छु म चाहिँ त्यस पछाडि चाहिँ।
यो जस्तै अब अघोरीले बिहे गर्यो होइन, यसलाई अब अन्य अघोरीहरू अन्य साधुहरूले भनिरहेको छ बिहे गर्नु हुँदैन भन्ने, के यो धर्मभित्रको एउटा विकृतिभित्र आउँछ?
हजुर हो पक्कै। जस्तो एउटा जस्तो जोगी भइसकेपछि भोगी हुनुहुन्न, जोगी जब जोगी भइसकेपछि घर परिवार त्यागिसकेपछि न जोगी हुन्छ होइन, घर परिवार सब केही पनि नचाहिने भएपछि उसलाई वैराग लागेपछि त्यो जोगी पनि हो भनेपछि त्यसलाई भन्छ जोगी होइन। जोगीलाई श्रीमती चाहिन्छ भनेपछि त्यो जोगी होइन भोगी भयो त। त्यो अरू जतिले जोगी भनेका छन् जोगीले चाहिँ हो चाहिँ यस्तो बिहे गर्नुमा चाहिँ त्यो चाहिँ एक अर्थमा चाहिँ जायज कुरा हो। जोगी भोगी भइसकेपछि त्यो जोगी हुँदैन, जोगी रहेन त
जस्तै जोगी र धर्मको कुराहरू गर्दाखेरि विगतमा पनि त मित्र राष्ट्र इन्डियामा भगवान मानेको, इन्डियाले भगवान मानेको कहलिएको आसाराम बापू, राम रहिमहरू इत्यादि बलात्कारको केसमा परे, यसमा केही छ कि त्यो अघोरी बाबाले पनि त्यहीँदेखि सिक्या हुन् किन?
होइन। यो हो यहाँ जस्तो देखासेखी गर्ने मैले भनेको छु, हाम्रो चाहिँ युट्युब जतिले हेर्नु भएको छ यो सञ्चार माध्यम सामाजिक सञ्जाल भनेको एउटा राम्रा कुराहरूलाई सम्प्रेषण गर्ने कुराहरू हुन् होइन। यी कुराहरूले चाहिँ कस्तो गरिरहेछ भनेदेखि हामीले कहीँ झुन्डेर मरेको, कहीँ आत्महत्या गरेको, कहीँ केही कुराहरू चाहिँ हामीले खिचिरहेको छौँ, देखाइरहेको छौँ नि। अब तिनीहरूले के सिक्यो भने त्यसलाई विकृति रूपमा सिक्यो। अब हामीले चाहिँ यो झुन्डेर यसरी मर्नुपर्ने छ, मान्छेलाई यसरी मार्नुपर्ने छ, ठग्न यसरी पर्ने छ, डाका डाल्न यसरी गर्नुपर्ने छ भन्ने खालको त्यो भयो। भनेपछि अघोरी बाबा धेरै भारतमा राम रहिमहरू होइन, चाहिँ राम रहिमहरू थियो नि त होइन, त्यत्रो चाहिँ ऊ कलाकार पनि बनेर चाहिँ तमक तमक तडक भडक देखायो नि। पछि गएर बलात्कार काण्डमा चाहिँ जोगीलाई त कसैले जोगी कुरा कसले विश्वास गर्ने, जोगीलाई मलाई यसो गर्न आयो भन्यो भने पनि जोगी ए जोगी अरे जोगीलाई आरोप लाग्यो भन्ने खालको त्यस्तो खालको चाहिँ हुँदैन। भनेपछि यो पछिल्लो समयमा त्यो देखेर सिकेर पनि हुनसक्छ। र धेरै कुरा जस्तो धेरै साधु सन्तमा अर्को एउटा कुरा लुकेको हुन्छ, बाहिर पहेँलो लुगा लाउने, भित्र ठुल्ठुला चाहिँ गाँजा खेती अफिम चाहिँ कारोबार गर्ने चाहिँ ब्राउन सुगरका काम गर्नेहरू पनि भेटिन सक्छन्। बाहिर साधु भएपछि त जोगी भएपछि त कसले चेक गर्ने, चेक जाँच गर्ने कुरो पनि भएन, त्यस्ता खालका विकृतिहरू पनि हुन्छ। भनेपछि जोगीलाई कसले नराम्रो काम गर्छ भने कसले विश्वास गर्ने? अब त्यहाँ जाँदै गर्दाखेरि जस्तो अब जोगी एउटा उपचार गर्न जानु पऱ्यो, अरे जोगीले त के गर्छ भन्ने अर्को कुरो हुन्छ र त्यसमा चाहिँ यस्ता खालको हिंसाहरू हुन चाहिँ पक्कै सक्छन्।
अब जस्तै नेपालमा अघोरी बाबाले बिहे गर्यो, इन्डियामा मित्र राष्ट्र इन्डियाको कुरालाई जोड्ने हो भने उनीहरू राम रहिम आसाराम बापुहरू जेल गए होइन। नेपालमा अब तपाईँहरूको कलाकार सङ्घको पनि आफ्नै नियम होला, कलाकारको आफ्नै दायरा होला, गलत गर्नुभयो भने आफ्नै त्यही अनुसार सजाय होला।
छ छ छ नि
अब यो अघोरी बाबा भनेपछि नेपालमा अब उसले त बिहे गर्यो जस्तै गर्नै नहुने भन्ने छ अन्य अघोरीहरू होइन, अन्य साधुहरूको, उसले बिहे गर्यो, अब उसलाई चाहिँ के कानुन होला त नेपालमा, केही छ कि के होस् जस्तो लाग्छ?
होइन, यो बिहे गरेको विषयमा कानुन चाहिँ छैन, जोगीलाई कानुन चाहिँ दायरा बनिसकेको अवस्था छैन, जोगीले बिहे गर्नुहुन्न भन्ने कुरो।
हजुर।
हुन त कसैको व्यक्तिगत लाइफमा चाहिँ कसैले टर्चर गर्ने त्यो पनि कानुन विपरीत हुन्छ। जस्तो अघोरी बाबाले बिहे गर्यो भनेर खण्डन भन्छ त्यो पनि फेरि अपराध हो है, किनभने कानुनभित्र नभएका कुराहरू है, उसको व्यक्तिगत लाइफ हो नि त, कसैको पनि व्यक्तिगत लाइफसँग चाहिँ त्यसो सरोकार राखेर चाहिँ त्यस्ता खालको क्रियालाई गर्नु हामीले गर्नुहुन्न, जोगी भएपछि साधु सन्त भएपछि चाहिँ गर्नुहुन्न भन्ने खालको आवाज उठाउनु आफ्नो ठाउँमा छ। तर कानुनसँग चाहिँ त्यो कुनै पनि चाहिँ फेरि धारामा लेखिएको छैन, जोगीले बिहे गर्यो त्यसलाई कारवाही गर्नुपर्छ भन्ने खालको धारामा पनि लेखिएको छैन। कमला घिमिरे है, हुन त मेरो चाहिँ त्यति हेर्ने फुर्सद पनि छैन, बुझ्ने फुर्सद पनि छैन। पछिल्लो समयमा चाहिँ आएको कमला घिमिरे, कमला घिमिरेलाई यसरी चाहिँ ल्याइरहँदाखेरि भोलि बाल शोषण पनि हुनसक्छ, बाल शोषणको कुरा आरोप पनि लाग्न सक्ला, विचार गर्नु। किनभनेदेखि अब कसैले क्यासको रूपमा प्रयोग गर्नु भएको पनि आफ्नै ठाउँमा छ, क्यासको रूपमा यसरी प्रयोग गर्नु गलत छ। किनभनेदेखि एउटा पढ्ने विद्यार्थी भोलि आफ्नो सबभन्दा ठुलो त एजुकेसन हो नि यार, दोहोरी गाएकै चाहिँ दोहोरी गाएकै चाहिँ भएर जाने भनेदेखि भोलि चाहिँ के हुन्छ त भनेपछि यस्ता खालका बाल शोषण पनि नगरियोस्। यस्तो प्रतिभाको रूपमा, प्रतिभाको हो आफ्नो ठाउँमा छ, तर भोलि चाहिँ आफ्नो क्यारियरमै धक्का हुने गरी चाहिँ यस्तो खालको गरिनु पनि यो गलत छ। यो चाहिँ म गलत देख्छु होइन। जस्तो हिजोको दिनमा चाहिँ गलत चाहिँ प्रयोग भएको कारणले गर्दाखेरि हिजोको तरकारीवालीकै कुराहरू हुन्, तरकारी सामान्य एउटा चाहिँ फोटो खिचेको आधारमा चाहिँ तरकारीवाली चाहिँ व्यापक बन्नुभएको थियो। आज खै तरकारीवाली कहाँ हो त, कुन दुनियाँमा भनेपछि उहाँको एउटा आफ्नो गाउँले जीवन, एउटा राम्रो जीवन, एउटा उच्च जीवन, एउटा चाहिँ राम्रो एउटा सम्मानित जीवन चाहिँ बिताइरहेको चाहिँ एउटा तरकारीवाली खै त आज कहाँ हो, कुन दुनियाँमा हो भनेपछि यस्तो खालको एउटा सानो चाहिँ एउटा चाहिँ त्यसलाई एउटा क्यासको रूपमा प्रयोग गर्यो भनेदेखि भोलि त्यो चाहिँ अभिशाप पनि हुनसक्छ भन्न चाहन्छु म चाहिँ।
कमला घिमिरेलाई तपाईँको सुझाव चाहिँ के छ? उनी त बच्चा छिन् अझै होइन?
हे नानी, तिमीलाई तिमीले यो कार्यक्रम हेरिरहेको छौ भनेदेखि तिमी यसो नगर नानी, तिमी पढ्नुपर्छ, पढ्ने मान्छे हो तिमी, तिम्रो उमेर छ, समय छ, तिमी भोलि राम्रो प्रतिभा पढेर चाहिँ निस्किन्छ। आज दोहोरी गाउँदै हिँड्यो भनेदेखि तिम्रो प्रतिभा त तिमी चाहिँ तिम्रो पढाइ सढाइ त गयो त, यसरी होइन। सबभन्दा संसारमा ठुलो हतियार भनेको पढाइ हो, पढाइभन्दा बाहेक केही पनि छैन होइन। यहाँ चाहिँ नपढ्ने प्रधानमन्त्री जस्तो भएर हुँदैन नानी। आज पढेका राम्रा बुद्धिजीवी भएको भए यो देश चलाउनु चाहिँ साँचो पढे लेखेको भए त घुस्थ्यो नि, यहाँ दिमागमा घुस्थ्यो। यसैले गर्दा आज चाहिँ देश कहाँ पुगिसकेको छ नि। जो पढे लेखेको शिक्षा भनेको कुरो, जसले शिक्षा ग्रहण गरेको छ त्यो शिक्षाको महत्त्व थाहा नपाउने चाहिँ अशिक्षितलाई चाहिँ यहाँ किन अवस्था छ भनेदेखि अर्को पढ्दै नपढेका चाहिँ ल्याप्चीहरू यो देशमा चाहिँ आएका छन् नि, जो ल्याप्ची हामीले गर्दाखेरि यो देश आज तहस नहस भएको छ। त्यस कारणले शिक्षा महत्त्वपूर्ण छ, पढ्नुपर्छ। त्यो एउटा सक्षम नागरिक हो पढेपछि एजुकेसन। संसारमा पढाइभन्दा ठुलो हतियार केही पनि छैन, म यो भन्न चाहन्छु।